मैले भनेको छु, नेपाली काँग्रेस केही समयभित्रै इतिहासको वस्तु हुन बेर छैन, म्युजियममा राख्नुपर्ने बेला आउन बेर छैन। यो सरकार 5 वर्ष चलोस् भनेर हामीले एउटाले पार्टीलाई अर्कोले सरकारलाई बलियो बनाउन मिलेर काम गर्ने निर्णय गरेपछि अब कोही खेल्ने ठाउँ बाँकी राखिएको छैन। हामीले ती सबै ढोकाहरू बन्द गरेका छौँ र हामी अगाडि बढ्ने बाटो साफ गरेका छौँ। त्यसकारण नेपाली काँग्रेसको सायद यस्तै झुटामुटा कुरा गर्ने बानीले गर्दा, त्यस्तै प्रवृत्ति र विचारले गर्दा उहाँहरूको हालत अहिले खराब भएको छ। अझै पनि उहाँहरू यस्तै झुटा प्रचार गर्नेतिर केन्द्रित हुनुभयो, फुटाउ र शासन गरेकै कुरामा केन्द्रित हुनुभयो भने मैले भनेको छु, नेपाली काँग्रेस केही समयभित्रै इतिहासको वस्तु हुन बेर छैन, म्युजियममा राख्नुपर्ने बेला आउन बेर छैन, नेपालमा नेपाली काँग्रेस भन्ने पनि थियो भन्ने दिन आउन बेर छैन। तर हामी नेपाल कम्युनिस्ट पार्टीका नेताहरू त्यस्तो होस् भन्ने चाहेका छैनौँ। प्रतिपक्ष पनि राम्रै होस्, उनीहरूले पनि राम्रै कुरा गरून्, सत्यकै कुरा गरून् भन्ने चाहन्छौँ हामी। किनकि शान्ति सम्झौतादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म र यो निर्वाचनसम्म हामी सबै मिलेर काम गरेका हौँ। हामी उनीहरूको चाहिँ अस्तित्व नामेट होस् भन्ने चाहेका छैनौँ। तर उहाँहरूको आफ्नै बुद्धि त्यस्तो भयो भने हामीले बचाउन सक्ने कुरा हुँदैन। भिरबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काठ थाप्न चाहिँ सकिँदैन। यो चेतना नेपाली काँग्रेसमा आओस् भनेर म भन्न चाहन्छु।